नमस्ते सबैजनालाई, सबैजना सन्चै हुन्छ होला र म पनि सन्चै छु। र आज फेरि अर्को एउटा नयाँ भिडियो लिएर आएको छु तपाईँहरू सामु हैन। र अब के कस्तो लाग्दैछ भिडियोहरू हैन, तपाईँहरूले कमेन्ट गर्नु होला। तपाईँहरू कमेन्ट गरे अनुसारै मैले नि सकेसम्म सम्भव भएसम्म बाइकहरू लिएर आइरहेको छु। र अब तपाईँहरूले भन्नुहुन्छ नि अब भ्याली बाहिरहरूतिर जस्तै झापातिर पूर्वतिर गएर अब बुटवल सुटवलतिर गएर भिडियो बनाउनुहुन्छ। अहिले चाहिँ म अलिकति भ्याउँदिनँ होइन, किनकि अहिले अलिकति समय पनि अलिकति मिलिरहेन होइन। म समय मिलेपछि अवश्य आगामी दिनहरूमा ल्याउने छु होइन। कृपया तपाईँहरू होइन अब नरिसाइदिनु होला यसले भिडियो ल्याएन भनेर, किनकि अब मेरो पनि अब यहीँ हुन्छ होइन, पढाइ सढाइ नै छ, मैले तपाईँहरूलाई बारम्बार भन्दै आएको छु होइन। त्यही भएर अलिकति हो, तपाईँहरूले त्यता अरू अरूले नै हाल्नुहुन्छ, उहाँहरूको नि हेर्दा हुन्छ होइन, बुटवलतिर नि हालेर हुन्छ, रिकन्डिसन पोखरातिर नि हालेर हुन्छ, उहाँहरूको हेर्दा हुन्छ। र अब म चाहिँ आगामी दिनहरूमा गएर बनाउने छु भिडियो। र अब आजको यस भिडियो चाहिँ तपाईँहरूले कमेन्ट गरे अनुसारै कमेन्ट गर्नुभएको थियो आरएसको बारेमा होइन। हाम्रो एउटा ब्रदरले आरएसको गरिदिनु अब भन्नुभएको रहेछ, अब उहाँलाई नि हेर्न मन लाग्यो होला र भर्जन 2 को नि गर्नु भन्नुभएको थियो। त्यही भएर मैले आज सकेको खिच्न प्रयास गरेको छु, ल खिचेर ल्याएको छु, तपाईँहरू सामु ल्याएको छु होइन। र के कस्तो चाहिन्छ कमेन्टहरू गर्दै गर्नु होला। र हाम्रो ब्रदरहरूले KTM RC 200 पनि भन्दै हुन्थ्यो र त्यो चाहिँ अहिले अलिकति मैले कतै पनि देखाएको छैन, त्यही भएर मात्र हो। र आज यस भिडियोमा चाहिँ मैले 5-7वटा बाइकलाई समेटेको छु, जुनमा चाहिँ भिआर होइन, एभेन्जर बाइकहरू पनि छ र एउटा तपाईँहरूले कमेन्ट गरे अनुसारै ब्रेनेली 200 300 को बारेमा पनि छ होइन। आशा छ तपाईँहरूले मन पराइदिनुहुन्छ होला, माया गर्दै हुनुहुन्छ होला र सबैले सब्सक्राइब गरेर मेरो च्यानलमा जोडिनु होला होइन, अझ अझ नयाँ भिडियोहरू हेर्नको लागि। र कृपया भिडियो मन पऱ्यो भने साथी माझमा सेयर पक्कै पनि गर्नु होला। र अब धेरै कुरा नगरी अब आजको भिडियो सुरु गरौँ। र भिडियोहरूमा अब आज र सबैजनाले अब कमेन्ट बक्समा नि भन्दै हुनुहुन्थ्यो अब ब्रेनेली 300 को बारेमा नि भिडियो बनाउनु न ब्रदर भनेर होइन। र आजको मैले यस भिडियोमा चाहिँ मैले एउटा ब्रेनेलीलाई चाहिँ यसमा समेटेको छु, जुन चाहिँ यो कालो कलरको छ, जुन चाहिँ यो 80 लटको, 80 लट भन्ने बित्तिकै तपाईँ 2016 मोडलको बाइक मैले आज लिएर आएको छु। र यो ब्रेनेलीको चाहिँ अब एकदम यङस्टरहरूलाई मनपर्ने बाइक हो यो चाहिँ, अब किनकि यसको अब एक्जस्टको कारणले गर्दा यसको साउन्ड चाहिँ एकदमै राम्रो हुन्छ होइन। जे होस् अब स्पोर्ट बाइक साउन्ड जस्तो आउँछ होइन, एकदमै ठुलो लाउड आउँछ होइन, जुन चाहिँ अब एकदम मनपर्छ यङस्टरहरूलाई होइन। र यसमा अर्को झन् एक्जस्ट थप्यो भने त झनै अब ठुलो आउँछ यसको होइन। यो चाहिँ जुन चाहिँ 80 लटको छ होइन, 80 लट 2016 मोडल। र अब यसको प्राइसको कुरा गर्नुपर्दा यसको चाहिँ यहाँको दाइले भन्नुभएको छ 4,25,000, त्यसमा नि अब केही अब नेगोसिएबल हुन्छ। यो चाहिँ अगाडि डिसमा डबल डिस्क ब्रेक रहेछ 300 बाइक। र अब यसले माइलेज भनेको अब नर्मल अब भ्यालीतिर नर्मल अब खासै यो फ्युल इन्जेक्सन एफआई नै हो यो चाहिँ, नर्मल अब त्यही हो 30सम्म दिन्छ म्याक्सिमम् यो 300 सिसीको बाइकले। अब यसको आवाज पनि एकदम राम्रो हुन्छ, म सकेसम्म तपाईँहरूलाई आवाज पनि अब निकाल्ने। अब यसको चाहिँ अब 4,25,000 भन्नुभएको छ, अब त्यसमा नि केही मिल्छ होला। अब मैले अब तपाईँहरूलाई इन्ट्रेस्ट लाग्यो भने मैले तल डिस्क्रिप्सनमा नम्बर छोडेको छु, त्यहाँ हेर्नु होला। र अब हामी अब त्यसै गरी अर्को बाइकतर्फ जाउँ। र अर्को बाइक चाहिँ तपाईँहरूले कमेन्ट गरे अनुसार अलिकति माथि लटको 50भन्दा माथिको हार्टफोर्डको बिआर लिएर आउनु भनेको थियो, त्यही भएर मैले आजको यस भिडियोमा चाहिँ यसो 57 लटको हार्टफोर्डको बिआरलाई समेटेको छु। र यो चाहिँ अब डेन्ट पेन्ट गरेर रहेछ, कलरिङ गरेर रहेछ 57 लटको बाइक। अब लुक्स वाइज अब सबै मेन्टेनै गरेर राख्नु भएको रहेछ यो चाहिँ। र अब यो चाहिँ अब सिल्भर कलरमा अब ब्ल्याक कलरमा भनौँ न, यसको टायरहरू पनि फेरेको छ, सेल्फ स्टार्टहरू सबै हान्दो रहेछ, मैले पनि चेक गरेँ, अब ठिकै छ। अझ डिटेलमा गर्नु छ भने तपाईँले पसल भिजिट गर्नु होला यहाँको। र अब यसको अब टायरहरू पनि राम्रै छ, मैले भनिहालेँ डेन्ट पेन्ट गरेर चाहिँ। अब यसको प्राइस भन्नुभएको छ 1,60,000। अब 1,60,000मा नि केही नेगोसिएबल हुन्छ, त्यो चाहिँ भन्ने रेट यति राखिदिनु। अब त्यसमा अब कस्टमरहरूले आउनुभयो भने म डिल गर्छु भन्नुभएको छ। र यसको किलोमिटर वाइज चाहिँ लगभग 43,000 जति गुडेको छ होइन। बाइक एकदम राम्रो छ, हार्डफोर्ड यो बाइकहरू अब अफरोडिङको लागि अब एकदम राम्रो हुन्छ। भिआर चलाइरहेको दाइहरूले होइन थाहा होला होइन, बाइक एकदम राम्रो हुन्छ र बलियो पनि हुन्छ यो हार्डफोर्डको भिआर। र अब यसले चाहिँ अब नर्मल माइलेज दिने भनेको यसले अब 25-30 हेरी हेरी अब कसरी कुदाउनुहुन्छ, कसरी केयर गर्नुहुन्छ, सर्भिसिङ भर पर्छ। त्यो नर्मल अहिले यसले पनि 25-30सम्म दिन्छ, राम्रो माइलेज दिन्छ।
र यो चाहिँ अब रोड र अन रोडलाई पनि एकदम राम्रो हुन्छ, अफ रोडतिर पनि एकदम राम्रो हुन्छ। र अब हामी त्यसै गरी अर्को बाइक हेरौँ होइन। अर्को बाइक पनि तपाईँहरूले कमेन्ट गरे अनुसारै छ। र यो बाइक चाहिँ एभेन्जर 150 हो, जुन चाहिँ 85 लटको, 85 लटको, 2017 मोडल बाइक। अब यो चाहिँ अब ब्लू कलरमा छ। यो 150 सीसीको बाइक चाहिँ अहिले नेपालमा आउन छोडेको छ। अब त्यही अब सेकेन्ड ह्यान्डहरू भयो भने मात्र हो, नत्र अहिले यो चाहिँ अहिले आउन बन्द भएको छ यो बाइक चाहिँ। र यो बाइक पनि एकदमै राम्रो छ, लुक्स वाइज बडी वाइज राम्रै छ, राम्रै लाग्यो मलाई चाहिँ। र अब यसको अब प्राइसको कुरा गरौँ त यसको प्राइस चाहिँ 1,80,000 भन्नुभएको छ। त्यसमा नि अब केही मिल्छ होला अवश्य पनि होइन, 1,80,000मा केही मिल्छ होला। र अब यो चाहिँ अब अलिकति अब त्यही त हो नि, लङ टुरहरूतिर जान नि अब अलिक सजिलै हुन्छ, र अब कम्फोर्टेबल पनि हुन्छ। र अब यसले चाहिँ अब माइलेज भनेको भ्यालीमा लगभग 35सम्म दिन्छ, 30-35 त्यति छ। र यो बाइक पनि अब अलिकति हेडलाइटतिर अलिकति मोडिफाई गरेर कभर गरेर रहेछ, मोडिफाई भनौँ न यसलाई। अब लगभग लुक्स वाइज हेर्दा राम्रै छ। र किलोमिटर पनि खासै धेरै गुडाएको छैन, अघि तपाईँले देखिरहनु 4500 4000 जति गुडाएर रहेछ यो, यति गुडाएर रहेछ होइन। अब यो घटाएको हो कि के गरे हो चाहिँ अब मलाई पनि थाहा भएन। र त्यसै गरी हामी अर्को बाइक हेरौँ। तपाईँहरूले एकदमै कमेन्ट गर्नुभएको थियो होइन दाइले होइन। र यो चाहिँ जुन चाहिँ RS 200 जुन चाहिँ यो बजाज कम्पनीको हो, र यो चाहिँ 69 लटको हो। यसमा चाहिँ अहिले उहाँहरूले नम्बर प्लेट चाहिँ हाल्न दिनुभएको रहेछ 69 लटको। यो चाहिँ अगाडि पछाडि ड्युल च्यानल ABS हुन्छ यसको चाहिँ, र यसको चाहिँ फ्युल इन्जेक्सन हुन्छ। र अब यसले माइलेज भनेको भ्यालीमा तपाईँको त्यही 25-30सम्म दिन्छ यसले माइलेज भने। यो चाहिँ जुन चाहिँ कालो कलरमा रहेछ, यो नि राम्रो छ। अब स्टिकर वाइज अब लुक्स वाइजहरू सबै बनाएर राख्नु भएको रहेछ, अब राम्रो छ भनौँ न यो RS 200। अब खासै अहिले नेपाली मार्केटमा आउँदैन, तर त्यही पनि अब रिकन्डिसनतिर कोही कोही अब लिने हुन्छ, देखाउनु भन्दै हुनुहुन्थ्यो, त्यही भएर मैले आज यस भिडियोमा ल्याएको छु होइन। म तपाईँहरूले भनेको अब आशा धेरै कमेन्ट गर्नुभएको थियो दाइले होइन, ल्याउनु भनेर होइन, कति कमेन्ट गर्नु भने मलाई नि हल्का अब हुन्छ नि त, अब यति ल्याउन पाएँ भनेर मैले खोज्दै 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 गएर होइन आजको यस भिडियो ल्याउनु पाउँदा मलाई पनि एकदम खुसी लागेको छ होइन। यो चाहिँ ड्युल च्यानल ABS हुन्छ दाइ होइन, हेर्दै हुनुहुन्छ भने तपाईँकै लागि बनाइदियो हो मैले यो भिडियो होइन, हेर्नु होला। Thank you so much होइन। RS 200 यो चाहिँ अब मैले भनिहालेँ, अब माइलेजहरू भनेको यसले त्यो 25-30 हो। र यसको प्राइस भन्नुभएको छ 2 लाख रुपियाँ भन्नुभएको छ। अब 2 लाखमा नि केही अब घटीबढी अलिकति त्यसमा मिलाइदिनुहुन्छ होला। र किलोमिटर वाइज चाहिँ यो चाहिँ लगभग 30,000 जति कुदेको छ होइन, 30,000 जति कुदेको छ। र अब यसको आवाज पनि मैले यसमा समेटेको छु, के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। र आज अब खासै अब धेरै बाइक त छैन, 2 4 5 6 वटा तपाईँहरूले भन्यो भनेकै बाइक छ होइन, त्यही भएर आज मैले यो लिएर आएँ भिडियो होइन। के कस्तो लाग्छ कमेन्ट चाहिँ गर्नु होला होइन, र कस्तो कस्तो भिडियो बनाउँदा हुन्छ कमेन्ट गर्नु होला। र त्यसै गरी हामी अर्को बाइकको तर्फ लागौँ। यो चाहिँ 62 लटको R15 को भर्जन 2 मोडलको बाइक हो। यो चाहिँ जुन चाहिँ कलर डेन्ट पेन्ट हो, डेन्ट पेन्ट गर्नुभएको रहेछ यो चाहिँ अब, अथवा केही कतै स्क्र्याचहरू लागेर पेन्ट गर्नुभएको रहेछ। यो चाहिँ पेन्ट गर्ने त्यसैको लागि हो। र अब तपाईँको यो चाहिँ अब यो नि फ्युल इन्जेक्सनै हो। अब यसको अब फिचर्सहरूभन्दा अलिकति राम्रो त्यही हो। यो भर्जन R15 मोडलहरूमा सबमा FI नै छ र FI भएको कारणले गर्दा अब यसले माइलेज चाहिँ अलिकति राम्रै दिन्छ, नर्मल 30देखि 40सम्मको बिचमा रेन्जमा दिन्छ। र अब यसमा चाहिँ अब फ्युल इन्जेक्सन भएको कारणले यसमा 3-4 लिटर तेल चाहिँ राखिराख्नुपर्छ। अनि फ्युल पम्प गयो भने अलिकति समस्या यसमा, अब माइलेज त राम्रो दिन्छ तर फ्युल पम्प गयो भने अलिकति अब समस्या हुन्छ, खर्च धेरै निकाल्छ। र यो 29,000 जति गुड्या छ। र के कस्तो लाग्यो होइन, तपाईँहरूले नि R15 version 2 को बारेमा ल्याउनु भन्दै हुन्थ्यो र मैले आजको यस भिडियोमा चाहिँ समेटेको छु। के कस्तो लाग्यो कमेन्ट गर्नु होला होइन, र साथ दिँदै गर्नु होला, सपोर्ट गर्दै गर्नु होला होइन। आगामी दिनहरूमा म राम्रो राम्रो भिडियो लिएर आउनेछु। र आजको यस भिडियोको लागि चाहिँ मैले दुई चारवटा बाइक ल्याएँ सर र केही भने thank you so much.
र सबैजनालाई धेरै धेरै धन्यवाद, भिडियो हेरिदिनु भयो पुरासम्म होइन। तपाईँहरूले मन पराइदिनु भयो होला यो भिडियो पनि। तपाईँहरूले कमेन्ट गरे अनुसारै मैले आजको यस भिडियो यो लिएर आएँ। र यसमा अब तपाईँहरूले बाइक भनेकै समेट्न प्रयास गरेँ होला मैले होइन। नर्मल अब नसके पनि अब आगामी दिनहरूमा म छ नि होइन, अझै गरिहाल्छु नि। अब त्यो त के छ र, तपाईँहरूले अब हेर्दै हुनुहुन्छ, कमेन्ट गर्दै हुनुहुन्छ, सबको म कमेन्ट रिप्लाई गर्छु होइन। कमेन्ट रिप्लाई गर्न म झन्झट मान्दिनँ सम्भव भएसम्म होइन। र अब तपाईँहरूको कमेन्टकै आधारमा नि मैले भिडियो बनाउने छु होइन। अब कुन कुन बाइक अब तपाईँले भनेको कुनै कुनैको रिप्लाई दिन छुटेको छ भने सरी होइन। कहिलेकाहीँ अब नेटको प्रब्लम पनि हुन्छ होइन, नेपालमा यस्तै हो, नेटको प्रब्लम पनि कहिलेकाहीँ रिप्लाई भइरहेको हुन्छ तर लास्टमा गएर हुँदैन होइन। ठिकै छ, एनिवे होइन, तपाईँहरूले भिडियो मन पराइदिनु भयो होला। अब के कस्तो अब समेट्न नसकेको भिडियोहरूमा नि होइन, तपाईँहरूले कमेन्ट गरे अनुसारै अब कुनै कुनै मैले बाइक नल्याएको खण्डमा त्यसको लागि चाहिँ अब सरी, म आगामी दिनहरूमा ल्याउने छु होइन। र आजको यस भिडियोको लागि यति नै होइन। के कस्तो भयो तपाईँहरूले कमेन्ट गर्नुहोला र भाइलाई होइन माया गर्दै गर्नुहोला। सानै छ अझै होइन हाम्रो फ्यामिली होइन, यसलाई अलिक ठुलो बनाऊ, सबले सब्सक्राइबबाट जोडिनु होला, सेयर पनि गर्नु होला होइन। र अब यसो प्रतिक्रिया दिनु होला कमेन्टमा होइन, के कस्तो लाग्दैछ। Thank you so much for watching. सबलाई फेरि पनि त्यही धन्यवाद भन्न चाहन्छु भित्रैबाट सबैजनालाई, जसले चाहिँ मलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ, thank you भन्न चाहन्छु। र आजको यस भिडियोको लागि यति नै भयो। म तपाईँहरू सामु अर्को भिडियो लिएर आउनेछु। त्यति बेलसम्म जहाँ हुनुहुन्छ जे हुनुहुन्छ आफ्नो ख्याल गर्नुहोला। Take care,